मेरो आज डे 27 डेली कन्सिस्टेन्सी जुन हिसाबले देख्नु भएको छ, मेरो बिजी दिनहरूमा पनि म ध्यान गर्दै आएको छु, आफूलाई जो एउटा पिसफुलको वेमा लग्दै आएको छु। किनकि जस्तोसुकै समस्यामा पनि चाहिने भनेको शान्ति हो। हरेक समस्यामा चाहिने भनेको शान्ति हो। तपाईँ निराश हुनुभयो, शान्ति चाहिन्छ। तपाईँ खुसी हुनुभयो, त्यो बेलामा पनि तपाईँलाई शान्ति अनुभूति हुन्छ। शान्तिको अनुभूति तपाईँलाई हरेक क्षणमा हरेक पलमा हुन्छ। जसलाई शान्तिको अनुभूति हरेक क्षणमा हरेक पलमा हुँदैन, उहाँहरूलाई पूजा गर्नुहोस्, ठुलो ध्यान गर्नुहोस्, सरी त्यो पूजा हुन्छ नि, त्यो आर्यम अध्ययन के भन्छ, त्यो ठुलो महाकुम्भ भनौँ, के के पूजाहरू भनौँ, त्यो जतिसुकै पूजा गरे पनि जबसम्म मान्छेको मन शान्ति हुँदैन तबसम्म चाहिँ मान्छे खुसी हुँदैन। मन शान्ति गराउनु भनेको धेरै उपायहरू भनेको धेरै उपाय छन्। हो, धेरै उपायमा तपाईँको के पर्छ भन्ने कुराहरू हो। जस्तै मन शान्तिको तपाईँहरूको धेरै उपायमा जस्तै जुन मान्छेले पूजा गरेर मन शान्ति गर्छ त्यो पायो, जो मान्छे ध्यान गरेर मन शान्ति गर्छ त्यो पायो, कोही मान्छे घुम्न गएर मन शान्ति गर्छ त्यो पनि पायो, कोही मान्छे नराम्रो नराम्रो कार्यहरू गरेर मन शान्ति गर्छ त्यो पनि मिल्यो। यो मन शान्तिको बाटोहरू थुप्रै हुन्छ, रोज्ने कुन बाटो भन्ने कुरा हो। तपाईँको यो रोज्दाखेरि आफू एकदमै भनौँ न लाग्छ कि मैले राम्रो रोजिरहेको छु, राम्रो बाटोमा हिँडिरहेको छु भन्ने लाग्छ। यो भनेको मान्छेको एउटा अहङ्कार हो, किनकि मै ठिक छु, मै गर्छु, मै सबै कुराहरू हो भन्ने कुरा चाहिँ अब मान्छेको अहङ्कार हो। त्यसैले यो जुन आज मैले किन सोचेको भन्दा मेरो माइन्डमा थट्स आएको यो कारणले गर्दा मैले तपाईँहरूलाई यो सेयर गरेँ। मैले यो मेरो पर्सपेक्टिभ भ्यू हो, अब त्यो चाहिँ म बुझेको देखेको हिसाबले म बताउँदैछु। त्यो तपाईँहरूलाई राम्रो लाग्ने नि पायो, नराम्रो लाग्ने नि पायो। अनि कुरा थियो हाम्रो शान्तिमा, त्यही त यो मन शान्तिको कुरामा चाहिँ हजुरहरूलाई भने मैले हरेक किसिमबाट शान्ति लिन सकिन्छ, राम्रो नराम्रो, अझै नराम्रो, धेरै राम्रो, धेरै कुराबाट लिन सकिन्छ। तपाईँले कसैलाई हेल्प गरेर लिन सक्नुहुन्छ, कसैलाई माया गरेर लिन सक्नुहुन्छ, कसैलाई केही बाटो देखाइदिएर मन शान्ति लिन सक्नुहुन्छ। कोही मान्छे समस्यामा परेको छ भने तिनीहरूलाई सहयोग गरेर एउटा मन शान्ति लिन सक्नुहुन्छ। एउटा त्यो भयो। एउटा भयो म तपाईँलाई भने नराम्रो भनेको धेरै कुरा पर्छ। मान्छेलाई लाग्छ म शान्ति एकछिन हुन्छु, यो मान्छेको डोपामिन हो। हेर्नुहोस्, तपाईँ स्मोक गर्ने मान्छे, अल्कोहल खाने मान्छे, यिनीहरूले कस्तो हुन्छ त्यो समयमा भन्दा जुन हाम्रो माइन्ड हुन्छ, जुन हिसाबले वेले चलिरहेको हुन्छ त्यो माइन्ड ठ्याक्कै त्यसमा हामीले त्यो खाइसकेपछि मान्छेहरूलाई डोपामिन रिलिज हुन्छ। त्यो एक्सपिरियन्स भएरै म तपाईँलाई बताएको। त्यो डोपामिनले चाहिँ कस्तो गराउँछ तपाईँलाई भन्दा एकचोटि कता कता लान्छ, कता कता तपाईँ जुन फ्लोमा चलिरहेको माइन्ड डाइभर्ट जस्तो अरू वेमा कता कता डिफ्रेन्ट थिङ्किङमा चाहिँ लान्छ। लाइक तपाईँको त्यो तपाईँले जे जे दुःख थियो, पीडा थियो, त्यो सबै बिर्सिनुहुन्छ त्यो बेला। त्यो बेला मात्रै बिर्सिने हो। त्यो फेरि तपाईँको टाइम हुन्छ एउटा 4 घन्टा, 5 घन्टा, 10 घन्टा, 20 घन्टा, त्यो मात्रा अनुसार हुन्छ सबै कुराको। तपाईँहरूलाई नराम्रो कुराहरूको गरिरहेको छु मैले। अनि त्यो भनेको सटिक हो, लामो समय भनेको त्यो बस्दैन। एकछिन खुसी हुनुहुन्छ, नाच्नुहुन्छ, मन खुलेर हाँस्नुहुन्छ, त्यो हामी हरेक छिन पनि गर्न सकिन्छ कि हामी त्यो सबै कुरा लिनै पर्छ भन्ने छैन। तपाईँ त्यो नलिकन पनि तपाईँ इन्जोय गर्न सक्नुहुन्छ, तपाईँ खुसी हुन सक्नुहुन्छ, तपाईँ त्यो लेभलको थिङ्किङ गर्न सक्नुहुन्छ। त्यसैले अर्को त्यो भयो, ती दुईवटा कुरा भने म तपाईँलाई, एउटा घुमेर खाएर पनि भयो, त्यो एउटा तपाईँले आफू पूजा गरेर भयो, अनि अर्को भयो तपाईँको नराम्रो कुराहरू खाने भनौँ न। यसमा धेरै कुरा हुन्छ। मान्छे ड्रग्स लिने मान्छे पनि किन लिन्छ भनेर सोध्नुहुन्छ भने यिनीहरूले त्यो छिन आफ्नो जुन पल हुन्छ, जुन चलिरहेको पल हुन्छ, त्यो पललाई भुलेर अर्को पलमा जान खोजिरहेको हुन्छ। त्यो चाहिँ मान्छेले छिटो खोजिरहेको हुन्छ। मान्छेलाई छिटो कुराहरू कुनै पनि राम्रो हुँदैन। सर्ट टर्म ह्याप्पिनेस भनेको यस्तो चिज हो, तपाईँको लङ टर्म दुःखी हो कि यो भनेको। सर्ट टर्म ह्याप्पिनेसले तपाईँलाई लामो समयमा दुःख दिन्छ र लामो समयको साधना, तपाईँको यो ध्यान, तपाईँको यो एउटा प्रेयर, एउटा तपाईँको यो डिसिप्लिन, यो भनेको सबै यही उसमै पर्छन्। लामो समय भनेको जुन अहिले मैले गरिरहेको छु ध्यान, यो ध्यानले मलाई अहिले होइन एफेक्ट गर्ने, यसले मलाई लामो समयपछि मेरो माइन्डमा आएको विचारहरू, मेरो जुन नसोच्नु सोच्नुपर्ने कुराहरू त्यो फिल्टर गरिदिन्छ कि। फिल्टर गर्ने बित्तिकै तपाईँले क्ल्यारिटी मिल्छ, तपाईँ कन्फ्युजहरू हुँदैन आफ्नो लाइफमा। त्यसैले यो जुन दिन प्रतिदिन कुराहरू बढ्दै जान्छ, केही कुराहरू मान्छेमा इगो बढ्छ। जब मान्छे इगो बढ्छ, इगो बढिसकेपछि मान्छे एकदमै अर्कोप्रति माया देख्न छोड्छ, घमण्डी हुँदै जान्छ है। त्यो किन हुन्छ भनेर सोध्नुहुन्छ भने त्यो मान्छे आफूसँगै खुसी छैन कि। जब मान्छे आफूसँग आफू खुसी भइन्छ त्यसपछि अरूलाई पनि खुसी देख्न चाहन्छ हामी। तर उनी आफू नै खुसी छैन आफूप्रति भनेपछि अरूलाई पनि उसले दुखी देख्न चाहन्छ। उसले आफू अरूलाई राम्रो भन्न किन सक्दैन भनेर सोध्नुहुन्छ भने उसले आफूलाई नै राम्रो भन्न सक्दैन। म ठिक छु, म एकदम ठिक छु, के कुरामा ठिक छु त म? मान्छेलाई कस्तो हुन्छ भन्दा धेरै घमण्डी हुन्छ कि मान्छे। अब मान्छेलाई लाग्छ म धेरै कुरामा ठिक छु भनेर। त्यो भनेको हामीले आफूले ठिक छु भनेर मात्र भनेर नराम्रो काम पनि गरेर आउँछ। नराम्रो मात्रै तपाईँले भन्ने नभन्ने कुरा भनेर आउँछ कसैलाई, अनि अब घरमा झगडा गरेर आउँछ कसैले, धेरै कुरा हुन्छ। यो लाग्छ म मेरो साइडबाट ठिक छु, उनी नै गलत छन् भनेको, त्यो भनेको तपाईँको बिलौनाहरू भन्छ त्यसलाई। धेरै बिलौना मान्छ मान्छेलाई, म ठिक छु अरू गलत छ, त्यही भएर म ठिक हुन सकिरहेको छैन। त्यो एकदमै ब्याड हो, त्यो त्यस्तो हुँदै हुँदैन। यदि तपाईँ 100% बिलौना नगरी तपाईँ 100% ठिक हुनुहुन्छ भने तपाईँले अरू केही सोच्नु पर्दैन, अटोमेटिकल्ली उनीहरूले तपाईँलाई राम्रो गर्न थाल्छ, पोजिटिभ गर्न थाल्छ। एउटा कहानी थियो यस्तै सुने मैले, जुन एकजना बुहारी र छोरा अनि आमा बस्थे सँगै। मैले सुन्दै आएको कहानी हो। तिनी तिनजना बस्दाखेरि बुहारीलाई लाग्थ्यो मलाई भन्दा धेरै माया मेरो आमालाई, उसको आमालाई गर्नुहुन्छ, केटाको आमालाई गर्नुहुन्छ आफ्नो हस्बेन्डले जस्तो लाग्थ्यो। अनि लागिसकेपछि उसले सोच्यो आमालाई स्लो पोइजन भन्छ त्यसलाई, बिस्तारै चाहिँ उसलाई यो खतम गरौँ भन्ने टाइपको थट्स आयो। थट्स हेर्नुहोस्, थट्सलाई कन्ट्रोल गर्न सके राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। कन्ट्रोल गर्न सके नराम्रो नराम्रो कुराहरू कति हुन्छ कति हुन्छ कि। अनि आयो, अनि आइसकेपछि उसले बिस्तारै त्यो सुरु हुँदै गयो गयो। अनि उसलाई थाहा थियो कि अब आमा एक महिना डेढ महिनापछि बित्दै हुनुहुन्छ। अनि उसले पुरै रूपमा माया दियो, अनकन्डिसनल लभ भन्छ। जसलाई हामीले अनकन्डिसनल लभ दिइन्छ उसले तपाईँलाई रिटर्न अनकन्डिसनल लभै दिन्छ। तपाईँले कुकुरहरूलाई थाहा छ त, कुकुरहरू बाटोमा देख्नुहुन्छ, जो मान्छे शान्ति हुन्छ, जो मान्छे काम हुन्छ, कुकुरले चिनिहालेको हुन्छ, उसले पुच्छर हल्लाउन थालिसकेको हुन्छ। त्यसैले यो कुराहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले जुन कहानी मैले बताउँदै थिएँ तपाईँहरूलाई, अनि उसले चाहिँ पोइजन बिस्तारै खुलाउँदै गयो अनि अनकन्डिसनल लभ पनि गर्दै गयो। अनकन्डिसनल लभ गर्दै गर्दै गयो, पोइजन खुलाउँदै गयो। त्यसपछि उसलाई लगभग 40-50 डेजमा उसलाई फिल भयो कि आमा त सबै कुराहरू ठिक हुनुहुने रहेछ भन्ने कुरा फिल भयो। किनकि बुहारी मसँग भएको गहना यो तिम्रो हो, यो कुराहरू सबै तिम्रो हो, छोरालाई नभनेको कुराहरू पनि भन्न लाउनु भयो आमाले। यो भनेको जब मान्छेको अनकन्डिसनल लभ मान्छेलाई लाग्छ, तपाईँले कसैलाई यो मान्छे खतम छ भनेर अगाडिबाट हेर्नु भने उसले पनि तपाईँको बारेमा यो मान्छे नै खतम छ भनेर हेरेर आउँछ। तर तपाईँले हरेक आफ्नो क्षणमा आफूलाई पोजिटिभ राखेर यो मान्छे सबै मान्छे एक हुन्, समान हुन्, सबै राम्रो सोच्नुहुन्छ, सबै राम्रो हुनुहुन्छ भनेर सोच्नुभयो भने चाहिँ उसले पनि तपाईँलाई त्यसरी नै सोच्छ। यो लाइफको एउटा माइन्डको साइकोलोजी हो कि तपाईँले अगाडिकोलाई जसरी सोच्नुभयो उसले तपाईँको बारेमा त्यसरी सोचिरहेको हुन्छ। अब तपाईँले नै गलत सोच्नु भएको भने उसले पनि तपाईँलाई अटोमेटिकली, यो साइकोलोजी नै यस्तै छ कि यो वर्ल्डको, उसले गलत सोचिरहेको हुन्छ। त्यसैले यो कहानी, अनि उसलाई लाग्यो कि आमा ठिक हुनुहुन्छ भनेर, तर समय गइसकेको थियो आमाले छोड्ने दिन। उसलाई लाग्यो आमासँग लामो समय बिताउँ भनेर। यो हुन्छ कि एउटा कुरा रङ डिसिजनले आफ्नो जिन्दगीको एउटा राम्रो पल नै गुमाउन सकिन्छ। त्यसैले मैले लास्टमा भन्न खोजेको के हो भन्नुहुन्छ भने, थोरै टाइम पनि बढ्दै गयो, धेरै बोलिसकेँ म। तपाईँले आफूलाई शान्ति राख्नुहोस्। आफूलाई शान्ति राख्नको लागि धेरै कार्य हुन्छ, धेरै कार्य, पूजा आराधना त यिनी सानैबाट गर्दै आएको, तर कोही पनि खुसी भएन, खै देखिएन है। आजसम्म कोही पूजा गरेर खुसी भएको कोही पनि देखिएन। मान्छेलाई चिन्ता ऊ यो भनेको पूजा गरे पनि छाड्दैन, किनकि यिनी कुराहरू भनेको आफूबाट लिने कुरा हो। जबसम्म मन शान्ति हुँदैन तबसम्म जति पूजा गरे पनि केही पनि हुँदैन। त्यो तपाईँको बाहिर बोक्रे, त्यो बोक्रा भन्छ, त्यो बोक्राको र गुदीको त्यो फरक हुन्छ, बोक्रा बुझाइ र भित्रको बुझाइ भन्ने। अनि त्यसले गर्दा चाहिँ जुन गर्नुपर्ने कुरा हामीले पूजा आराधना यो कुराहरूले चाहिँ तपाईँलाई एकछिनको लागि शान्त दिन्छ। जुन हामीलाई एक्चुअली गर्नुपर्ने भनेको तपाईँले आफूलाई मन शान्ति राख्ने। मन शान्ति चाहिँ हरेक कुरामा राख्न सक्नुहुन्छ। तपाईँ एटलिस्ट हरेक कुरामा खुसी हुन सक्नु पऱ्यो कि दुःखीमा नि खुसी हुनु पऱ्यो, सुखीमा नि खुसी हुनु पऱ्यो, धेरै दुःख आए पनि खुसी हुन सक्नु पऱ्यो। मान्छेको दुःख बिलौना पनि बढ्दै बढ्दै जाने हो। जब उमेर बढ्छ, जब मान्छे धेरै मान्छेहरूसँग ठोक्किन्छ, तब यिनी दुःखहरू भनेको बढ्दै बढ्दै जाने, रोकिँदैन। हेर्नुहोस्, जति समय बढ्दै गयो त्यति बढ्दै जाने हो। बुढा मान्छेहरूलाई रोगले च्याप्दै जान्छ, रोग लाग्छ, रोग लागिसकेपछि अनि कसैले भन्छ बुहारीले हेरेन, कसैले छोराले हेरेन, धेरै कुराहरू हुन्छ। अनि मान्छे त्यही रोग लाग्दै गएपछि आफ्नो शरीरले काम गर्न छोड्छ, काम गर्न छोडेपछि आफू केही गर्न नसकेपछि चिन्ता भएर पुरा सोचै सोचमा बस्नुपर्छ, केही गर्न सकिनँ, यो गर्न यो केही सोच्नै पर्दैन कि। तपाईँलाई जब ध्यान साधना भनेको गर्दै गइसकेपछि तपाईँलाई आफूलाई फिल हुन्छ कि यिनी कुराहरू गर्नुपर्ने कुरा होइन, हामीले गर्नुपर्ने कुरा भनेको लाइफमा राम्रो कुरा हो भन्ने थाहा हुन्छ। तपाईँ धेरै कुरा हुन्छ यसमा, म धेरै बताउन पनि 10 मिनट्स भइसक्यो। अब चाहिँ हामीले गर्न सक्ने भनेको अब ब्रिदिङ गरौँ। म फेरि बोल्न लाग्यो भने धेरै बोल्छु, यो चाहिँ थोरै एउटा बानी छ, बानी कम मेरो, त्यही बानीले गर्दा चाहिँ म धेरै ठाउँमा पनि पछाडि परिरहेको छु धेरै बोलेर। यो मैले आफूलाई कन्ट्रोल गर्न खोजिरहेको छु। यहाँ त म बोल्नै पर्छ किनकि हजुरहरूलाई जति क्ल्यारिटी थियो त्यति बुझ्नुहुन्छ। बाहिरको कुराहरूमा चाहिँ जुन बाहिरको वर्ल्ड छ त्यसमा चाहिँ कम बोल्नुपर्छ जस्तो लाग्छ, अलिक धेरै बोलिरहेको हुन्छु म। त्यसैले गर्दा पनि थोरै मेरो एउटा भनौँ न एक दुईवटा मिस्टेक भइरहेको हुन्छ धेरै बोलेर। धेरै मान्छेको यो भनेको धेरै कमजोरी हुन्छ, कमी कमजोरी। त्यो कमी कमजोरीको रूपमा नलिएर यसलाई चाहिँ यो ह्याबिट छ भनेर लिनुपर्छ। र ह्याबिट छोड्नलाई चाहिँ तपाईँले आफूले मनन गर्नुपर्छ मनमा। त्यसैले अबको आजको दिन सुरु गरौँ, आजको ब्रिदिङबाट स्टार्ट गरौँ। ब्रिदिङ डेली गरे जस्तै हाम्रो यो भस्त्रिका भनौँ, यो गरिसकेपछि तपाईँको एउटा पेटको ऊर्जा जाग्छ। अनि दुईवटा ब्रिदिङ गरिरहेको छु, एउटा भस्त्रिका अनि अर्को अनुलोम विलोम। यसले चाहिँ माइन्डमा तपाईँको ऊ एकदम क्ल्यारिटी ल्याउने काम गर्छ। जुन हामीले यो गर्छौँ त्यो भस्त्रिकाले चाहिँ पेटमा क्ल्यारिटी ल्याउने काम गर्छ। पेटमा भन्नाले तपाईँको कसैको पेट पचिरहेको छैन, पेट दुखिरहेको छ, अथवा यहाँको धेरै ऊर्जा हुन्छ हाम्रो पेटमा। त्यहाँको अब सबै कुराहरूलाई चाहिँ अब अझै यति विस्तृत रूपमा बताउन सकेन, राम्रो गर्छ भनौँ न। अब राम्रो कुराहरू सोच्ने होइन गर्ने हो। हामी चाहिँ अब अगाडि बढौँ है त। यस्तो यो डगर आउन सुरु हुन्छ, पेटमा भएको त्यो फरक हुन्छ, ऊर्जा नै फरक तपाईँले फिल गर्नुहुन्छ एकछिन गर्दै जानुभयो भने। कम्तीमा पनि यो दिनमा 200 टाइम्स गर्नुहोस्, अनि अर्को पनि 200 टाइम्स गर्नुहोस्। त्यसले धेरै कुराहरू तपाईँलाई फाइदा गर्छ। 200 टाइम्स is enough first सुरुमा 200 टाइम्स भर्खरै हुन्छ, धेरै टाइम लाग्दैन, 5 मिनटमा हुन्छ। त्यसैले डेली गर्नुहोस्। मेरो समयले गर्दा पनि म राम्रोसँग गर्न पाइरहेको छैन, तर समयले त छोड्नु चाहिँ मिलेन नि त। एउटा कन्सिस्टेन्सी रूपमा गरिरहेको कुराहरूलाई छोडियो भने त्यहाँनिर थाहा छ तपाईँलाई, हरेक कुराहरू छोड्यो भने, लिभ गरियो भने त्यो कुराबाट राम्रो रिजल्ट पाउँदैन भन्ने कुरा। त्यही भएर राम्रो रिजल्ट पाउनु भएको छ, पाउन छ भने कुनै कुरा पनि छोड्नु हुँदैन। अरू अरू ब्रिदिङ पनि हुन्छ। एउटा यस्तो यो जुन यो टाइपको ब्रिदिङ हुन्छ त्यसले चाहिँ हामीलाई अक्सिजन लिने हो, अक्सिजन फाल्ने हो। म तपाईँलाई यो 12 भने चाहिँ दुईचोटि 12 12 24चोटि गरेर देखाउँछु। एकदम आफूलाई ढाड स्टार्ट गर्ने हो, ब्रिदिङ हो यो पनि। अब त्यो म जुन भस्त्रिका बनाएको थिएँ त्यो जस्तै हो यो त्यो यसको चेस्टको हो यो चाहिँ। यसरी लिन आफू स्ट्रेट बस्ने, एकदमै एकदम लामो हिसाबले छोड्ने सासलाई। त्यो छोडिसकेपछि जुन आफूले लिने बेलामा चाहिँ एकदमै आफूलाई कामनेस, पोजिटिभ ऊर्जा भित्र गएको फिलिङ गर्ने भने फाल्ने बेलामा चाहिँ जुन केही आफ्नो बिलौनाहरू, चिन्ताहरू त्यो चाहिँ फाल्ने है। अनि ल स्टार्ट गरौँ।
एउटा शरीरमा छुट्टै ऊर्जा आउन थाल्छ। तपाईँले सोचेको त्यो पुरानो कुराहरू सबै बिर्सिनुहुन्छ यस्तो गरिसकेपछि। त्यो के अरे रिस्टार्ट हुन्छ माइन्ड रिस्टार्ट। एउटा यो भयो, एकदमै आनन्दित फिल भइरहेको छ, यस्तो फिल भइरहेको छ कसरी बताउन सकौँ तपाईँलाई। अर्को भयो जुन हामीले यो एउटा अर्को ब्रिदिङ छ जुन हामीले पेटको गर्थ्यौँ, त्यस्तै अहिले पनि तपाईँको सेम पेटमा ऊर्जा आउँछ। तान्दाखेरि एकदम धेरै अक्सिजन जान्छ, फाल्दाखेरि सेम त्यस्तै फिल गर्ने, तान्दा पोजिटिभ फाल्दा नेगेटिभ, त्यो गर्न सकिन्छ। यो पनि म 25 24 गर्छु। म जहिले 25 गर्छु भने हुन्छ, यो बढ्दै बढ्दै जान्छ, किनकि जब आफूलाई आनन्दित फिल हुन्छ त्यसपछि झन् पछि झन् गर्न मन लाग्छ। म 35 गरेँ, एकदमै फिल त्यो जुन खुट्टादेखि लिएर शरीरसम्मदेखि लिएर दिमागसम्म ऊर्जा भन्नुहुन्छ नि, यसरी फ्लो हुन्छ, यसरी फ्लो हुन्छ। अब तपाईँले कसरी इमेजिन गर्न सक्नु? त्यो डेली गरेर हेर्नुहोस्। मेरो पनि लगभग यो गर्न लागेको ब्रिदिङ स्रिदिङ भनौँ न, म प्रपर रूपमा गरिरहेको थिएन है। अब बिसाइड the camera चाहिँ मैले लगभग हप्तामा 3-4 फेर चाहिँ गरिरहेको थिएँ। त्यो ऊर्जाले नै गर्दा, मैले डेली गरेको कारणले नै गर्दा यो कुराहरू आयो होला ममा, यो चेन्जेस आयो होला ममा। ममा एकदमै धेरै एङ्गर थियो, एङ्गर कन्ट्रोल भइरहेछ अहिले है। एकदमै धेरै मलाई लाग्थ्यो म रिसाएर एकदमै राइट गरिरहेको छु कुनै समयमा, तर anger is not good for our भनौँ न डेली लाइफ। एकदमै कामै छैन एङ्गरले, एङ्गरले एकदमै तपाईँलाई हानि गराउँछ। यो मैले फिल गरेँ, म एकदम बिग नलेज छ क्या एङ्गरमा, मलाई एकदमै धेरै नलेज छ यो एङ्गरमा। म बताउँछु कुनै दिन। आज चाहिँ भिडियो लामो भइसक्यो। अब हामी ब्रिदिङ भयो, यो ब्रिदिङले एकदमै तपाईँलाई भित्र ऊर्जा आइसकेपछि तपाईँले त्यो सेन्सेसन फिल गर्न सक्नुहुन्छ जब ध्यान गरेको बेलामा। अब ध्यान गरौँ, आफूलाई एकदमै काम राखौँ। 10 चोटि लामो सास फेर्न सक्नुहुन्छ आफूले। त्यसपछि ब्याकबोन स्टार्ट गर्ने, ब्याकबोनले स्ट्रेट गर्ने र आफूलाई सकेसम्म 5 मिनट, 2 मिनट, 10 मिनट जति सक्नुहुन्छ गर्न सक्नुहुन्छ। ओम च्यान्टिङ पनि गर्न सकिन्छ 10 फेर है। म फेरि नै ओम च्यान्टिङ गर्छु, कुनै दिन गरेको थिएँ ओम च्यान्टिङ। ओम च्यान्टिङले चाहिँ आफ्नो शरीरमा छुट्टै भाइब्रेसन देखाउँछ।
दुधको सामानहरू ल्याइदिएको थिइनँ।
त्यहाँ बेडिया भनेको होला, 8 बजेको त 9 बजे।
ए,
तिमीले चिया पानी खाएर जाऊ।
चिया पानी।
खाएर जाऊ कि पानी
चाय खाएर
सालु, चिया बनाउँछु त दिपकलाई।
खाएर
भाउजूलाई, उता बिन्दुलाई, दिदीलाई, तपाईँ तिन जम्मैलाई बनाउनु। मैले खान्न।
उसले पनि पिन्नु।
बनाइहाल्नु, कागती मिसाएर अनि ऊ हुन्छ, त्यहाँ बल्ल दाइ आउनुहुन्छ, अबेला भएर सजिलो त भयो, त्यही पनि तातो भएपछि सजिलो भयो।
गुड मर्निङ।
स्कुटी पाए
शुभ परिवार।
दिपक।
हजुर। ए अँ एकदम सामान राख्नुलाई भनेको।
स्कुटी दामी दामी आएको स्कुटी, सामान राख्नु। अँ, के यो अगाडि
यसको स्पेस बहुत छ, मतलब भित्र पनि तपाईँको दुईवटा हेर्ने अट्नेवाला हो क्या।
ठुलो रहेछ नि त। अँ।
यसमा यत्रो यत्रो छ सानलाई, यसो त उसले खायो नि त तपाईँको उसले
अँ।
अगाडि छैन यति नादा।
यो के भन्छ टङ्कीले 5 लिटरको टङ्की त त्यत्तिकै भयो, टङ्की छैन झन्।
चिया
कति हाल्छ होइन?
यसलाई 3 लाख।
खाजा खाजा चिया
बलियो खालको के को यो?
एक्स्ट्रा यो इन्डियन कम्पनी।
खोला आऊ भन। आऊ।
अब चाहिँ चाइनिज हुन्छ, बलियो छ।
सजिलो रहेछ यो, बलियो। कति सिसीको अरे? हुन्न यसमा।
यो सिसी हुन्न, तर लगभग यसको अनुमान के भन्ने भने तान्ने क्षमता बराबर भनेको 150 सिसीको गाडी जस्तो हुन्छ
तान्ने क्षमता छ। अँ, त्यो रहेछ। यो चार्जको कुरा हो कि यसमा त होइन?
ठिक छ, 100 किलोमिटर पुगिन्छ।
त्यही त।
100 किलोमिटर होइन, गोरुसिङे पुगिन्छ एकपल्ट।
गोरुसी एउटा जान आछ।
एकपल्ट गएर फेरि।
सुनौली पुगिन्छ, सुनौली पुगिन्छ, गोर्खे पुगिन्छ। बजारमा पुगिन्छ।
चिया खानुहुन्छ अरे तपाईँ त।
चियापत्ती चङ्गा।
के हुन्छ
चङ्गा।
काँचो।
यहाँनिर कालो ऊ रङ आउँछ क्या।
हुन्छ।
देखेर बनाउनु लाग्छ, राम्रो बनाउँछ।
अँ।
चराएमा म त देखिँदै देखेन कि अनि आएपछि त।
पानी खाना पानी पनि दिनु अरूलाई।
अँ, तर
भोलि सामान राखेर खाना राख्नु।
चिया खै चिया खोइ चिया बारीमा चिया बारीमा चिया बारीमा चिया बारीमा। चिया खै चिया। तिम्रो। ओम शान्ति टोकेर गइसक्यो।
ब्रिदिङ भनौँ, योगा भन्छु म जहिले बिर्सिन्छु। योगा नि गर्दै आएको छु मैले, तर त्यसरी प्रपर रूपमा भइरहेको छैन, त्यसैले गर्दा त्यो म देखाउन पाएको छैन। सबैको दिन राम्रो होस्, सबैलाई राम्रो होस्।